म जनताको सेवा गर्न आएको छु, देशको सेवा गर्न आएको छु, जनता र देशको सेवा गर्छु।
शहीद परिवारको माग पुरा हुन्छ?
शहीद परिवारको मागहरू जति उहाँहरूले दिनुभएको छ त्यो जायज मागहरू सबै पुरा गर्नुपर्छ।
अब राष्ट्र सेवक प्रहरीहरू पनि मृत्युवरण गर्नु परेको छ, उनीहरूलाई पनि शहीद घोषणा गर्छ कि गर्दैन सरकारले?
त्यो सरकारले छलफल गर्ने विषय हो है। देश समृद्ध होस्, देश शान्तिपूर्ण शान्ति होस्, यो सबैको हामी सबैले नेपाललाई समृद्ध बनोस्, देशलाई चाहिँ एउटा शान्ति सुव्यवस्था कायम होस् भन्ने कुरा नै माग्छु। यो धार्मिक विषय हो, एउटा विश्वासको विषय हो। विश्वास र तपाईँको नेतृत्व भनेको यो विश्वास गरेर जानुपर्ने विषय हो।
अब यो 23 गते 24 गते भएको सबैलाई सर्वविदितै छ। अब देश जल्यो, अब यसलाई फेरि हामीले उठाउनु छ। यसको विकल्प हामीसँग छैन। हामी निराश भएर बस्ने अवस्था छैन। हामी नयाँ ऊर्जाका साथ हामी अगाडि बढ्नुपर्छ। अब नआउनु भइहाल्यो। अब हामीले अब फेरि अब शान्ति सुरक्षा त एकदम मुख्य हाम्रो शान्ति सुरक्षा हो देशलाई स्थायित्वतिर लानलाई। त्यही कारणले गर्दाखेरि हामीले स्थानीयहरू मिलेर अब यो हाम्रो क्षमताभित्र भएको कारणले गर्दाखेरि अब थुप्रै चलेको छ। यो एउटा उदाहरण दिनको लागि मात्र नभइकन साँच्चीकै यो यसलाई फेरि उठाउनुपर्छ भन्ने नियतले हामी सबै मिलेर यो काम हामीले सुरु गरेका छौँ।
भनेपछि यो आज तपाईँले पूर्ण रूपमा सम्पन्न गरिसक्नु भएको छ कि?
होइन, यो सुरुवात भयो, 2 दिन भयो काम सुरु भएको। हाम्रो अनुमानित चाहिँ यो कम्प्लिट हुनलाई चाहिँ 10 देखि 15 दिन लाग्छ भन्ने हामीले अनुमान गरेका छौँ। हामी यो कामदारहरूसँग सल्लाह गरे अनुसार।
विभिन्न भौतिक संरचना निर्माण गर्नको लागि पहिला पार्टी सङ्घ सङ्गठन खोज्ने गरिन्थ्यो, तर अहिलेको चाहिँ यो विध्वंस पश्चात चाहिँ आफै स्थानीयले कुनै सङ्घ सङ्गठन अथवा पार्टी नखोजेर आफ्नै सक्रियता र श्रमदानबाट गरिरहेको देखिन्छ। अनि तपाईँहरूको यो के हो श्रमदान?
हाम्रो यो श्रम हामी सबै यो टोलवासी रातोपुल 9 र 7 वासीबाट यो सहयोगमा भनौँ न, आर्थिक सहयोग। अब मेन त अब आर्थिक बिना त केही हुँदैन, सबैको आर्थिक सहयोग छ। म लगायत मेरो साथी हुनुहुन्छ, हामी चाहिँ प्रत्यक्ष खटेर अब सबैको आफ्नो व्यवसाय छ, पसल छ, अफिस छ, स्कुल कलेज छ, अब सबैलाई छैन, तर हाम्रो रातोपुलवासीको चाहिँ फुल सपोर्ट छ।